आजकल सोसियल मिडियामा नेबिल ब्याङ्कको बारेमा धेरै नेगेटिभ कुराहरू भाइरल हुँदैछ। किन यस्तो भइरहेका छ? के यो सबै साँच्चै हो कि केही अफवाह पनि हो? आजको भिडियोमा म तपाईँलाई क्लियर एक्सप्लेनेसन दिनेछु, रियल रिजन के हो भनेर। पार्ट 1, इस्यु के हो? सबैभन्दा पहिले बुझ्नुपर्छ इस्यु के हो। फेसबुक, टिकटक र युट्युबमा युजरहरूले कम्प्लेन गरिरहेका छन्, मोबाइल ब्याङ्किङ स्लो छ, एटिएमबाट पैसा काट्यो तर क्यास आएन, रिफन्ड टाइम लाग्यो। यस्ता कुराहरू भाइरल हुँदै गएपछि अरू मान्छेहरू पनि डर्न थाल्छन् र नेगेटिभ इमेज बिल्ड हुन्छ। पार्ट 2, सोसियल मिडियाको पावर। आजकल एकजनाको एक्सपिरियन्स पनि भाइरल हुन सक्छ। एउटा सानो problem, screenshot, post, thousands of shares। यो सोसियल मिडियाको पावर हो। तर प्रब्लम के हो भने सबै कुरा भेरिफाई हुँदैन। केही पोस्टहरू एक्साग्रेसन हुन्छ, केही त कम्प्लिटली फेक पनि हुन्छ। पार्ट 3, ब्याङ्कको साइड रियालिटी चेक। अब कुरा गरौँ नेबिल ब्याङ्कको साइडबाट। नेबिल ब्याङ्क नेपालको सबैभन्दा इस्टाब्लिस्ड र ट्रस्टेड ब्याङ्कहरूमध्ये एक हो। यो ब्याङ्कले डिजिटल ब्याङ्किङ, लोन्स, कस्टमर सर्भिसमा धेरै राम्रो काम पनि गरेका छ। तर जब कस्टमर धेरै हुन्छ, इस्यु पनि कहिलेकाहीँ आउन सक्छ। System down time, server load, technical error, यो सबै ब्याङ्कमा कमन हुन्छ। Part 4, real problem versus rumor। So main question, यो सबै प्रब्लम रियल हो कि रुमर? एन्सर सिम्पल छ। केही प्रब्लम रियल हुन्छ, तर सबै कुरा सोसियल मिडिया जस्तो सिरियस हुँदैन। इक्जाम्पल, एटिएम इस्यु भयो भने ब्याङ्कले युजुअली रिफन्ड गर्छ, तर डिले भयो भने युजर फ्रस्ट्रेट हुन्छन् अनि त्यो फ्रस्ट्रेसनलाई भाइरल कन्टेन्ट बन्छ। Part 5, what should you do? Audience value। तपाईँ नेबिल ब्याङ्कको युजर हुनुहुन्छ भने प्यानिक नगर्नुहोस्। अफिसियल एप र ब्रान्चबाट कन्फर्म गर्नुहोस्। सोसियल मिडियाको सबै कुरा ब्लाइन्डली बिलिभ नगर्नुहोस्। स्मार्ट युजर बन्नुपर्छ। कन्क्लुजन। सो कन्क्लुजनमा नेबिल ब्याङ्कको बारेमा नेगेटिभ कुराहरू भाइरल हुनुको मेन रिजन हो customer complaints, social media exaggeration र मिसइन्फर्मेसन। तर यो ब्याङ्क अझै पनि नेपालको टप ब्याङ्कहरूमध्ये एक हो। तपाईँको एक्सपिरियन्स कस्तो छ? राम्रो कि नराम्रो? कमेन्टमा सेयर गर्नुहोस्। यस्तो इन्फर्मेटिभ भिडियोको लागि एजुकेसन अफ नेपाललाई सब्सक्राइब गर्नुहोस्। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। See you in the next video। Thank you so much।